टुल्सहरू सिकाएको थियौँ। त्यसमा च्याट जिपिटी जुन अलरेडी युज गरिरहेको छु, अझै त्यसलाई कसरी अझै एक्सपान्ड तरिकाले युज गर्न सकिन्छ भन्ने आइडिया लिएको हो। आज चाहिँ हामी इमेज जेनेरेसनको लागि मार्केटमा अभाइलेबल धेरै टुल्स छ है। मैले अब दुईवटा तिनवटा टुल्स देखाउँला। यसको मिनिङ यति मात्रै टुल्सहरू छ भन्ने होइन, अरू टुल्सहरू पनि छ। त्यो टुल्सहरू पनि आफूले एक्सप्लोर गर्यो भने चाहिँ भेटिन्छ नै। जस्तै इमेजकै लागि स्पेसिफिकली बनाइदिएको बिङ क्रिएट छ, प्लेग्राउन्ड एआई छ, क्रेयन छ, नाइट क्याफे छ, मिड जर्नी छ। यो सबै एआई टुल्सको नाम हो, एआई वेबसाइटको नाम हो। अब म यहाँ खोल्दै जान्छु, सबैमा म एउटै प्रोम्प्ट हाल्छु है। पहिला त म प्रोम्प्ट जेनेरेट गर्नु पऱ्यो। इमेज मलाई कस्तो चाहिन्छ, त्यो इमेज बनाउनलाई त मलाई प्रोम्प्ट चाहियो नि त। प्रोम्प्ट भनेर थाहा छ होइन अमृता?
हजुर।
प्रोम्प्ट भनेर थाहा छ है?
के?
प्रोम्प्ट भनेर थाहा छ? हिजो हामीले कुरा गरेका थियौँ, के हो प्रोम्प्ट भनेर भन्नु त? सोध्ने कुरा, इन्स्ट्रक्सन जुन दिन्छ त्यसलाई प्रोम्प्ट भन्छ नर्मल्ली। खासै गाह्रो छैन, त्यो वर्ड मात्रै अलिकति त्यो मोडर्न खालको वर्ड राखिदिएको हो।
सुनिरहेको।
अब मानौँ मलाई एउटा खालको इमेज बनाउनु पऱ्यो, कस्तो खालको भन्दा मानौँ डगले चाहिँ कफी खाइरहेको बनाउनु पऱ्यो सपोज। आइडिया चाहिँ हुनु पऱ्यो है, एटलिस्ट केही न केही स्क्रैच त तिमीहरूसँग हुनु पऱ्यो क्या एआईबाट जेनेरेट गर्नलाई। आफूसँग केही भएन भने त के जेनेरेट गर्न लाउँछौ त? आफूले युज गर्नलाई केही न केही आइडिया चाहिँ हुनु पऱ्यो। अब यसलाई यसरी सोध्ने, मैले एआई यसलाई कसरी सोध्न सकियो? प्रोभाइड मी अ प्रम्प्ट, नेपालीबाट लेखौँ, डगले कफी खाइरहेको इमेज जेनेरेट गर्नलाई मलाई बेस्ट प्रम्प्ट they, ब्याकग्राउन्डहरू सबै आफ्नो हिसाबले प्रम्प्टमा राखिदे। अब ब्याकग्राउन्ड मैले आफ्नो हिसाबले राखिदिएँ भने
दे भन्दा त यस्तै यस्तै गरे जस्तो हुन्छ।
के भयो जस्तो हुन्छ? जे भन्ने नि भयो, दे भन्ने पनि भयो, दिनुहोस् भन्ने पनि भयो, देऊ भन्ने पनि भयो, तिम्रो इच्छा क्या।
दिनुहोस् भन्छ त।
तिमीले जसरी यसलाई युज गर्न चाहन्छौ त्यसरी युज गर्ने हो। अब मैले यसरी युज गर्छु, म यसरी भन्छु, यसरी आफ्नो आफ्नो तरिका। तिमीले होइन हजुर दिनुहोस् भन्न पनि पाइयो हो, त्यो आफ्नो इच्छा क्या, तिमीहरूको इच्छा हो त्यो चाहिँ। अब मलाई एउटा प्रोम्प्ट दियो, यो प्रोम्प्टलाई मैले कपी गर्छु अनि यो प्रोम्प्टलाई मैले यस आउँदा हुन्छ। यसलाई मैले यहाँ पेस्ट गरेँ। यहाँ किन पेस्ट गरेँ? किनकि म एकचोटि सर हेर्छु यसलाई, यसले के लेखेको छ, किनकि हामीलाई थाहा त हुनु पऱ्यो नि के लेखिरहेको छ। A cute golden retriever dog sitting at a cozy outdoor cafe table, holding a cup of coffee with his paws and sipping it like a human. The dog has a relaxed and happy expression, wearing stylish round sunglasses and small scarf. Dot यसरी लेखेको छ। यहाँ बस्दा हुन्छ, त्यो बसेर टाइपिङ गर्दा गर्दा हुन्छ है। Steam rising from the coffee. अब सबै कुराहरूले डिटेलली दिएको छ। मैले अगाडि एउटा थपिदिन्छु, क्रिएट अ इमेज अफ, यो कुरा चाहिँ कतै पनि लेखेको छैन। हुन त यहाँ फोटो रियलिस्टिक स्टाइल लेखिरहेको छ, यसले बुझ्न त बुझ्छ, तर अझै क्ल्यारिटीको लागि मैले यति लेखेँ, यसलाई कपी गरेँ। अब म जान्छु डिफ्रेन्ट एआई टुल्समा। डिफ्रेन्ट एआई टुल्समा मैले जस्ट जेनेरेट गरेर देखाइदिने हो। मैले प्रोम्प्ट जेनेरेट गर्न पनि आइडिया दिएँ होइन, यसरी भन्यो भने प्रोम्प्ट जेनेरेट हुन्छ। पहिला जान्छु म च्याट जिपिटीमा, च्याट जिपिटीले पनि गर्छ। यहाँ गएँ, इन्टर गरेँ, जेनेरेट हुँदै गर्छ। अर्को जान्छु म जेमिनाई, जेमिनाईले पनि जेनेरेट गर्छ। यो त हामीले रेगुलर टेक्स्ट च्याटकै लागि युज गर्ने एआई टुल्सहरू भयो, यसबाट पनि जेनेरेसन हुन्छ है। अब यो बाहेक अर्को छ एउटा, यहाँ हेरौँ न। हुन त मार्केटमा अहिले मोडर्न अरू पनि धेरै आइसक्यो। सबभन्दा सुरुमा म गएँ बिङ क्रिएट।
बिङ क्रिएटमा लगइन गर्नुपर्छ है आफ्नो आइडी पासवर्डले। अब म यहाँ अलरेडी लगइन हुनसक्छ, तिमीहरूलाई चाहिँ लगइन माग्न सक्छ, लगइन गर्नु पऱ्यो, आइडी हाल्नु पऱ्यो। कन्टिन्यू विथ गुगल गरे पनि हुन्छ। मलाई मेरो केसमा लगइन मागेन, यहाँ मैले यसरी क्लिक गर्छु, यहाँ पेस्ट गर्छु यसरी, र यहाँ मैले थिचेँ क्रिएटमा, साइन इन गर भनेर यसरी साइन इन गर भन्छ है। यता हाम्रो अरू एआई टुल्सले जेनेरेट गरिसक्यो होला, त्यसलाई अहिले हामी हेर्छौँ नि। अब यो साइन इन गर्ने प्रोसेस चाहिँ अलि लामो हुन्छ है। आफ्नो जिमेल हाल्नुपर्छ। यहाँ कन्टिन्यू विथ गुगलको अप्सन्स थिएन। अब यहाँ कोडहरू पठाउँछ यसले, कोड पठायो भन्दैछ, कोड आउँछ, यो कोड चाहिँ जिमेलमा गएर खोज्नु पऱ्यो अनि यो कोड यहाँ लगेर राख्नु पऱ्यो। तिमीहरूको पनि सेम प्रोसेस हुनसक्छ। यहाँ कन्टिन्यू विथ गुगलको अप्सन्स छैन, जसले गर्दा त्यहाँ आफ्नो जिमेल हाल्नुपर्छ। एकाउन्ट छैन भने एकाउन्ट बना भन्छ, छ भने फरक परेन। र यहाँ कोड दिन्छ, यो कोडलाई कपी गर्ने, यहाँ गएर पेस्ट गर्ने। हो यस्तो कामहरू चाहिँ फास्ट गर्न सक्नु पऱ्यो हामीले पनि। यो के के आइरहेछ ट्याक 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 हेरेर गर्न सक्ने हुनु पऱ्यो। ल मैले लगइन गरेँ, मेरो कपी गरेको कुरा हरायो, जसले गर्दा मसँग एउटा सर्टकट की छ विन्डो भी, यसलाई भन्छ क्लिपबोर्ड। क्लिपबोर्ड भनेको के हो भन्दा तिमीले एउटा कपी गर्यो, फेरि अर्को कपी गर्यो, फेरि अर्को कपी गर्यो, तिमीलाई लास्ट थर्डमा कुन कपी गरेको थियो त्यो चाहियो भने चाहिँ विन्डो भी गर्ने, यहाँ देखिन्छ। मैले कम्प्युटर खोलेदेखि के के कपी गरेको छ सबै यहाँ छ। सो मैले यो कुरा कपी गरेको थिएँ, यसलाई मैले क्लिक गरेँ, फेरि गएर कपी गरेर राख्नु परेन, खोजिराख्नु परेन है। कम्प्युटर खोलेदेखि विन्डो भी थिच्यौ भने के के कपी गरेर राखेको छ त्यहाँ देखिन्छ। विन्डो भी है, कन्ट्रोल भी होइन, कन्ट्रोल भीले त पेस्ट भइहाल्छ नि। र मैले यसमा पनि क्रिएटको लागि राख्दिएँ। अर्को यो एआई टुल्सहरू म तिमीहरूलाई पठाइदिन्छु, तिमीहरूले आफैले ट्राई गर्नु। म अर्को नाइट क्याफेतिर गएँ, नाइट क्याफे एआई टुल पनि राम्रो छ, यसले पनि एकदम रियलिस्टिक इमेजहरू जेनेरेट गरेर आएको हुन्छ। यहाँ पनि यसरी पेस्ट गर्ने, कति सजिलो। अब यहाँ हाम्रो यहाँ जेनेरेट गरिसक्यो होला है। ल यहाँ एउटा जेनेरेट भइसकेछ, च्याट जिपिटीले यस्तो जेनेरेट गर्यो। अर्को जेमिनाईले पनि गरिसक्यो होला, जेमिनाईले यस्तो जेनेरेट गर्यो। त्यसपछि अर्को हामीले कसलाई दिएको थियौँ, बिङ क्रिएटलाई दिएको थियौँ, बिङ क्रिएटले अझै भाइबी क्रिएट गर्यो। सो यसरी तिमीहरूले डिफ्रेन्ट डिफ्रेन्ट एआई टुलले आफ्नो हिसाबले क्रिएट गर्ने हो। यसलाई डाउनलोड गर्न पनि मिल्छ है। यसलाई डाउनलोड गर्न राइट क्लिक गरेर राख्नु पर्दैन। राइट क्लिक गऱ्यो भने कुनै पनि इमेजको क्वालिटी घटेर डाउनलोड हुन्छ। हामीले राइट क्लिकबाट सिकेको छौँ किनकि त्यो सजिलो तरिका हो। तर एक्चुअल हाई क्वालिटी इमेज चाहिन्छ भने चाहिँ त्यहाँ क्लिक गर्ने र त्यहाँ कतै डाउनलोडको अप्सन खोज्ने, त्यो हो बेस्ट तरिका। कि त त्यो अब राइट क्लिक गरेर बाहेक अरू डाउनलोडको अप्सन छैन भने त्यसलाई इन्हान्स गर्न पनि सकिन्छ अनलाइनबाट। त्यो च्याट जिपिटीलाई दिए पनि इन्हान्स गरिदिन्छ। लो क्वालिटी फोटो छ, यसलाई हाई क्वालिटी फोटो बनाऊ भनेर च्याट जिपिटीलाई दियो भने गरिदिन्छ है त्यो पनि। अब अर्को यहाँ हामीले यहाँ थियौँ, कन्टिन्यू गर्छु मैले, लगइन गर भन्छ, यसरी कन्टिन्यू आउँछ, त्यही थिच्दै पनि हुन्छ, अरू दुःख गर्नु परेन। र वेबसाइटहरूले लगइन गर्नुपर्छ है, जेनेरेट गर्न त्यत्तिकै दिँदैन, कुनै कुनैले दिन सक्छ, तर म्याक्सिमम् केसमा चाहिँ लगइन गर्नै पर्छ। ल यहाँ मैले गरेँ paste, what should I create, यहाँ मैले पेस्ट गरेँ। त्यसपछि अरू इमेज मलाई केही पनि चाहिएन, जस्ट मैले क्रिएट मात्रै गरेँ।
आजभोलि चाहिँ खासै धेरै फ्री दिँदो रहेन है, 20 चोटि मात्रै दिँदो रहेछ। पहिला पहिला चाहिँ एकदम फ्री थियो। भिडियो जेनेरेसन पनि आएको हुनाले जस्तो छ। यसले यसरी जेनेरेट गर्यो। सो हामीले डिफ्रेन्ट डिफ्रेन्ट एआईबाट डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको जेनेरेट गरेर आएको छ, सेम प्रोम्प्ट दिँदा पनि। सो त्यसै गरी अर्को यो लियोनार्दो एआईबाट पनि म ट्राई गरिदिन्छु। यो क्लिङ र ल्युमा चाहिँ हामी पछि पनि हेर्छौँ, भिडियोको लागि पनि काम लाग्छ यो, इमेज पनि हुन्छ, भिडियोको लागि पनि काम लाग्छ। अहिलेको लागि मैले इमेजको लागि मात्रै यहाँ कपी पेस्ट गरेर पठाइदिएँ। च्याट जिपिटी र जेमिनाई त छँदैछ है, यसलाई मैले इन्क्लुड गरिनँ किनकि यसले गर्छ, यो हामीले युज गरेर आएका छौँ, यसले चाहिँ गर्छ, त्यसैले मैले यहाँ इन्क्लुड गरिनँ। स्पेसिफिकली इमेजकै लागि बनाइदिएको मात्रै इन्क्लुड गरिदिएको छ। च्याट जिपिटीले पनि इमेज जेनेरेट गर्छ, मजाले गर्दा हुन्छ त्यहाँ पनि। सो यो चाहिँ अब एआई टुल्सहरू म स्क्रिनसट गरेर पठाइदिन्छु। यो इमेजको लागि एआई टुल्सहरू ट्राई गरौँ, प्रोम्प्ट निकालौँ र जेनेरेट गर्न ट्राई गरौँ। यो 4-5 वटा ट्राई गऱ्यो भने कसले सेम प्रोम्प्टमा बेटर रिजल्ट दिन्छ त हामीलाई आइडिया हुन्छ, आइडिया भयो भने सजिलो हुन्छ। ट्राई गरौँ न आफैले, मैले जस्ट एउटा डेमो मात्रै देखाइदिएको पठाइदिन्छु है। किन हाँसेको सपना? र यो इमेज जेनेरेसन एआई टुल किन काम लाग्छ भन्दा किनकि भिडियो बनाउनलाई इमेज चाहिन्छ है, भिडियो बनाउनलाई इमेज चाहिन्छ। म एक दुईवटा तिमीहरूलाई देखाइदिन्छु भने भिडियो बनाउनलाई इमेज बनाउन जान्नै पर्छ, नत्र भिडियो राम्रो हुँदैन। किनकि इमेज प्रोपरली बनाएनौ भने, रोक है म एउटा कुरा देखाउँदैछु, त्यसपछि चाहिँ आफैले बनाउँदा हुन्छ। भिडियो बनाउन किन इमेज काम लाग्छ भन्दा हामीले खोजे जस्तो बनाउने हो भने चाहिँ इमेज काम लाग्छ नि। त्यसैले इमेज प्रोपरली जेनेरेट गर्न जान्नुपर्छ। इमेज प्रोपरली जेनेरेट गर्न जान्यौ भने चाहिँ सजिलो हुन्छ, जानेनौ भने चाहिँ फेरि गाह्रो हुन्छ। ल जस्तै अब हामीले यो एउटा बनाएको थियौँ, यसमा चाहिँ अब हेर यो प्रोपरली राख्नुको फाइदा हेर, मैले कति प्रोपरली राखिदिएको छु, मलाई क्लियरली थाहा भइरहेछ कहाँ के छ भन्ने कुरा।
Sir, wait.
Weight गर्नुपर्ने हो,
मेरो
कसरी क्लोज गर्यो? क्लोज गर्न भएन, क्लोज गर्नु भएन। पछि तिमी जब गर्दा गर्दै केही काम गर्दा गर्दै कस्टमर वेट गरेर आएको छ, तिमीले बन्द गरिदियौ भने त झ्याउ हुन्छ त। अझ सुरु सुरुमा सबैको बानी त्यस्तै हुन्छ होला, तिमीहरूले पनि त्यस्तै गर्थ्यौ जस्तो लाग्छ। आफै क्लोज हुन्थ्यो होइन विशाल, थिचिन्थ्यो कि के हुन्थ्यो? त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। त्यसैले क्लोज चलाउनु भन्दा पनि म चाहिँ सजेस्ट गर्छु अल ट्याब चलाउने, स्विच गर्ने, यताउता स्विच गर्नु छ भने, र जे जे चाहिने कुरा हो त्यो चाहिँ क्लोज नगर्ने, त्यसलाई बरु विन्डो एम गरेर मिनिमाइज गरिदिने, किनकि अल्ट F4 थिच्न अलिक गाह्रो हुन्छ सर्टकट कीमा, माउस क्लोजमा लिएर जानुभन्दा यसरी बानी बसायौँ भने चाहिँ सजिलो हुन्छ। यो चाहिँ पछि जब गर्दा केसमा है, अब अहिले त फरक परेन, अहिले त अब सिक्ने हो, सिक्दा सिक्दै सिक्ने कुरा हो। यो अब हामी थियौँ, मैले यहाँ एउटा देखाइरहेको थिएँ। जस्तै हेर, एउटा एआई भिडियो बनाउनलाई कति मेहनत लाग्छ, हामीले हेर्दा मात्रै स्ट्रेट फरवर्ड देखिन्छ, ए स्याउ बोलिरहेछ, ए म त स्याउ हो रे, मलाई एक दिन खा डक्टर अवे, त्यस्तो त्यस्तो भिडियो आउँछ होला होइन। तर त्यसको पछाडि मेहनत कति हुन्छ त भन्ने कुरा म तिमीहरूलाई देखाइदिन्छु। त्यसको लागि हेर, जस्तै मैले फोल्डर बाई फोल्डर राखिदिएको छु। पहिलो कुरा त हामी के गर्छौँ, हामी इमेज बनाउनु पऱ्यो नि त, भिडियो बनाउनलाई इमेज जेनेरेट गर्नुपर्ने हुन्छ क्या। अब इमेज जेनेरेट गर्नलाई आफूसँग रिफरेन्स इमेज पनि चाहिन्छ। फेरि रिफरेन्स इमेज मसँग यस्तो थियो, मैले यो इमेजलाई एआईमा दिएर मैले एआईबाट इमेज जेनेरेट बनाएको थिएँ। मैले यो दुईवटा अथवा दुइटै दिएँ अथवा एउटा दिएँ, मैले रिफरेन्स इमेज यसलाई दिएको थिएँ। यसलाई रिफरेन्स इमेज दिएर चार पाँचवटा एआई टुल्स युज गरेर मैले यसरी एआईबाट यसरी जेनेरेट गरेको थिएँ। त्यसलाई रिफरेन्स दिने र रिफरेन्सबाट यसरी, अब किनकि त्यो अब्जेक्ट बोलेको बनाउनलाई त अब्जेक्टको मुख हुनु पऱ्यो नि त, फेस हुनु पऱ्यो। फेसको लागि चाहिँ यसरी एआई जेनेरेटबाट फेस बनाउन दिएको थिएँ त्यो रिफरेन्स दिएर। हजुर,
कहिले चाहिँ?
मैले बनाउनलाई दिएको हो, मैले तिमीहरूलाई जस्तै प्रोसेस भनिदिएको हो, कहिले दिएको हो भन्ने कुरा अहिले होइन, पहिले गरेर दिएको। मैले जस्ट तिमीहरूलाई यस्तो हुन्छ प्रोसेस भनेर बुझाइदिएको मात्रै हो। अब मैले कहिले गरेँ भन्ने त्यसमा त सरकारको विषय भएन नि।
होइन, मतलब अघि थिएन फोटो, त्यही भएर।
अहिले चाहिँ जेनेरेट गरेको होइन, अहिले त एकैचोटि यत्रो धेरै गर्न त टाइम लाग्छ नि त, माइन्ड लाग्छ। अब यो इमेज जेनेरेट गरिसकेपछि यसलाई हामी के गर्छौँ, यसलाई चाहिँ हामी बनाउँछौँ क्लिप बाई क्लिप भिडियो यसरी। अनि त्यसलाई चाहिँ भिडियो एडिटिङ सफ्टवेयरबाट जोडेर एडिट गर्ने हो। हामीलाई हेर्दाखेरि सिम्पल रमाइलो लाग्छ, कति छोटो कति मिठो बनायो भन्ने हुन्छ, तर यसलाई बनाउनलाई एटलिस्ट प्रोपर बनाउनलाई 3 देखि 4 घन्टा एकदम मिनिमममा लाग्छ, एकदम मिनिमम। यो चाहिँ सोच्नुपर्छ यसको लागि धेरै, कन्सेप्ट कस्तो बनाउने होइन, कन्सेप्टको लागि पनि एआई टुल्स एआईबाट हेल्प लिनु पऱ्यो। यसरी क्लिप बाई क्लिप बनाउने, त्यसपछि हामी एआईमा जोड्छौँ यसलाई। क्लिप बाई क्लिप बनाउनलाई पनि भिडियो जेनेरेटिङ टुल्स हुन्छ। यसरी अब केही बोलिरहेको, यसले यसलाई केही बोलेर केही भनिरहेको छ, आवाज पनि अन गरिदिन्छु। हो, यसरी अब यसले बोलेको छ। अब यसलाई बोलेको कुरा यस्तो क्लिपहरूलाई जोडेर भिडियो एडिटिङ सफ्टवेयरबाट फाइनल रिजल्ट चाहिँ यस्तो क्लिप बाई क्लिप जोडेको हो यो चाहिँ। अब यो ब्याकग्राउन्ड म्युजिकदेखि लिएर सबै कुराहरू यति मेहनत लाग्छ। मैले तिमीहरूलाई जस्ट प्रोसेस भनिदिएको हो। सो इमेज बनाउन कति इम्पोर्टेन्ट रहेछ त भिडियोको लागि, किनकि भिडियो बनाउनुभन्दा अगाडि हुन त आजभोलि एआई टुल्सबाट डाइरेक्ट प्रम्प्ट दियो भने इमेज बिना पनि गरिदिन्छ है, इमेज बिना पनि आफैले जेनेरेट गरेर गरिदिन्छ। तर त्यो हुँदाखेरि आफूले खोजे जस्तो हुँदैन क्या। तिमीले एउटा तरिकाको इमेज सोचिरहेको हुन्छ माइन्डमा, त्यसले अर्कै जेनेरेट गरिदियो भने त त्यो त टाइम धेरै लस लाग्छ नि त। त्यो हुँदा इमेज दिएर यो इमेजलाई यस्तो यस्तो बोल भनेर दिने हो क्या पछि हामी भिडियो जेनेरेट गर्दा। मैले जस्ट आइडिया दिएको हो, यस्तो प्रोसेस हुँदो रहेछ। सो स्ट्रेट फरवर्ड हुँदो रहेछ। यति बनाउनलाई कम्तीमा पनि धेरै कममा लागे 3 घन्टा लाग्छ, धेरै कममा, किनकि इमेजबाट पहिला इमेज बनाउनु पऱ्यो, कन्सेप्ट सोच्नु पऱ्यो। यसरी अब यसले घरि बन्दुक हानिरहेको छ, घरि त्यसले बोलिरहेको छ होइन, त्यो बोल्दाखेरि के भन्न लाउने जसले गर्दा अडियन्स इङ्गेज होस्, त्यस्तो त्यस्तो कुरा त म्याटर गर्नु पऱ्यो नि त। त्यस्तो त्यस्तो कुराहरू काम लाग्छ। अनि अर्को पनि एउटा म देखाइदिइहाल्छु, देखाइदिएको बेलामा अलिअलि तिमीहरूलाई मोटिभेसन हुन्छ, यसरी चाहिँ बनाउनु पर्ने रहेछ। यो चाहिँ हामीले कुरा काटेको जस्तो बनाउन खोजेको।
यसरी बनाउँछौँ। यसको लागि इमेज चाहिन्छ भन्न खोजेको है मैले। इमेज जेनेरेसन त्यति इम्पोर्टेन्ट छ। अब इमेजबाट हामी भिडियोतिर पनि जान्छौँ। यस्तो बनाउने कसरी त एक्चुअल्ली यो त हामीले इमेज मात्रै जेनेरेट गर्न सक्यौँ, टेक्स्ट पनि प्रोम्प्ट हाल्न सक्यौँ, भिडियो बनाउने कसरी भन्ने कुरा हामी सिक्छौँ। अहिलेको लागि अब आफैले ट्राई गर्दा हुन्छ एकछिन।